हेलो, टासी दिल्ली, छेमो दिल्ली, नमस्कार। या सुनम तेपो इम्बे, कुसु थाङपो इम्बे। ल, आजको पाठ सुरु गरौँ है। आजको पाठ चाहिँ के हो भन्दाखेरि, के को बारेमा हो भन्दाखेरि यो हो। मैले यसको टाइटल यो लेखेको छु, एकछिन है। दुख मिन्दुक भनेर है, दुख मिन्दुक, दुख भन्ने शब्द र मिन्दुक भन्ने शब्द चाहिँ शब्दको बारेमा चाहिँ म बताउनेछु। खास गरी दुख भन्ने चाहिँ रहेछ, छ, छको अर्थमा पनि जाँदो रहेछ, रहेछ भन्यो भने त्यसको अर्थमा पनि जान्छ। रहेछ, घरमा मान्छे रहेछ, घरमा मान्छे रहेछ भन्दाखेरि पनि दुख भन्ने प्रयोग गर्नुपर्छ। मिदुक चाहिँ दुखको विलोम शब्द, अपोजिट शब्द है। अपोजिट छ, छैन, रहेछ, रहेछ छैन, नरहेछ भन्छ, त्यो मिदुक भन्छ। मिदुक चाहिँ नरहेछ अथवा छैन, नरहेछ अथवा रहे नरहेछ, के भन्छ, नरहेछ, रहे छैन, त्यसको अर्थ बुझ्नुपर्छ। यसको चाहिँ यो चाहिँ मैले उदाहरण राखेर अब कसरी प्रयोग गर्नुपर्छ भनेर, कहिले प्रयोग गर्नुपर्छ भनेर उदाहरण राखिदिए हो। दुख चाहिँ जहिले पनि यो दुख भन्ने शब्द चाहिँ प्रश्न गर्दाखेरि चाहिँ है, दुख भन्ने शब्द चाहिँ अब यो हो कि प्रश्न गरे पनि जहिले पनि दुख चाहिँ अरू व्यक्ति, आफूभन्दा अरू व्यक्ति, अरू वस्तुहरूको बारेमा चाहिँ यो प्रयोग हुन्छ। जस्तै अरू व्यक्तिको बारेमा प्रश्न सोद्धा है, आफूलाई पनि अरू मान्छेले प्रश्न सोध्यो भने घरमा मान्छे रहेछ भने, जस्तै मेरो साथीहरूले मलाई सोध्यो भने मैले त्यसको उत्तर चाहिँ छ भने, रहेछ भने दुख भन्ने हो, रहेछैन भने मिदुक भन्नुपर्छ। तर दुख चाहिँ जस्तै आफूले चाहिँ प्रयोग हुँदैन, त्यो बुझ्नुपर्छ। आफूसँग सम्बन्धी भएको वस्तु, थिङ्स भन्छ, सामानहरूको बारेमा यो प्रयोग हुन्छ, नत्र आफूभन्दा अरू व्यक्तिहरूको बारेमा दुख भन्ने शब्द चाहिँ प्रयोग हुन्छ भनेर बुझ्नुपर्छ। ल, अब सुरु गरौँ है। तपाईँहरूले मिदुक चाहिँ अब सजिलो हो। मिदुक चाहिँ कहिले प्रयोग गर्नुपर्छ भने यो दुख भन्ने रहेछ अथवा छ हो, त्यसको अपोजिट छैन भने, रहेछ छैन भने मिदुक भन्ने है, छैन भने मिदुक भन्ने के तपाईँहरूले सिधा छ छैन भन्छ नि, रहेछ, रहेछ छैन, नरहेछ, त्यो छ भन्छ, दुख भन्ने शब्द चाहिँ प्रयोग गर्न आयो भने त्यसको अपोजिट चाहिँ मिदुक आफै आइहाल्छ। ल, उदाहरण चाहिँ आज चाहिँ मैले नेपालीमा चाहिँ अनुवाद गरेर लेखेको छैन है, किनभने तपाईँहरू आफैले नेपाली, अब नेपाली मैले यहाँ लेखिदिएँ भने यो त यो भयो नि क्याप्सन जस्तो भयो नि, क्याप्सन नभने त्यसलाई के भन्छ, लिरिक्स जस्तो भयो नि है। हो, त्यो नेपाली लिरिक्स नेपाली अनुवाद नभइकन तपाईँहरूले अर्थ बोट लिपिमै बुझ्ने कोसिस गरिदिनु होला। गर्नुको लागि नै मैले यो अनुवाद गरेको, नेपाली अक्षरमा चाहिँ नराखेको। ल, अब सुरु गरौँ है। आमा लाख कवार दुख, कवादुक, कवार दुख भन्नुहुन्छ, कवादुक भन्नुहुन्छ। आमा लाख कवादुक, आमा लाख भनेको अब लाख भनेको चाहिँ समान गरेर आमा जु भने जस्तो हो। आमा लाख खावादुक, खावा भन्नु कहाँ, कहाँ छ। मैले भने अस्ति कवा भनेको यो शब्दले प्रश्न जनाउँछ। यो प्रश्न, यो खवा भन्छ, यस कवा कहाँ, के कतिहरू आएछ भने यो दुख भन्ने शब्दसँग आएछ भने यस दुखको पछाडि चाहिँ प्या भन्ने शब्द चाहिँ जोड्नु पर्दैन। किन भन्दाखेरि यो प्या भन्ने शब्द चाहिँ अस्ति पहिलादेखि मैले धेरैचोटि भनिसकेको थिएँ। त्यो प्या भन्ने शब्द चाहिँ प्रश्न जनाउनको लागि चाहिँ प्या जोडेको, तर अहिले चाहिँ प्रश्न जनाउने शब्द चाहिँ घावा भन्ने शब्द भएको कारणले यो प्या चाहिँ नराखेको। ल, आमालाई खावा दुख भनेको आमा कहाँ छ भनेको है। आमाजु चाहिँ कहाँ छ भनेको प्रश्न यो आयो। यसको उत्तर चाहिँ के भयो? आमाला नाङला सुक्दु है। मैले यसमा चाहिँ समान गरेको छु, आधार अनुसार शब्दहरू लेखेको छु। नाङला सुक्दु, आमाला नाङला सुक्दु, नाङ भन्नु घर है, सुक्दु भनेको सुक्दु, सुक भनेको बस्नुलाई के भन्छ? सुक भन्छ। सुक्दुक भनेको बसेको छ भन्नु, आमा चाहिँ घरमा बसेको छ भन्नु है, सुक्दुक। त्यसपछि पाला खारे नाङ्गे दुख, पाला खारे नाङ्गे दुख। यहाँ खारे भन्ने शब्द चाहिँ के भनेको है, बुवा है, बाबा, बाबा अथवा बुवा खारे नाङ्गे दुख के गर्दैछ भनेको, के गरिरहेछ अथवा के गर्दैछ भन्ने प्रश्न आयो है। खारे नाङ भन्ने शब्द चाहिँ गर्नुले के भन्छ? नाङ भन्छ। यो चाहिँ समान आधार अनुसार चाहिँ नाङ भन्ने प्रयोग गरिन्छ है। तर यसमा चाहिँ सामान्य सरल शब्दमा चाहिँ सामान्य शब्द भन्नुपर्छ, त्यसलाई पाला खारे झेकिदु भन्छ कि समान नगरे भने पाला खारे झेकिदु। तर अहिले मैले चाहिँ समान अनुसार चाहिँ पाला खारे नाङ्गिदु भनेको है। यसमा चाहिँ पाला सिमखुक्दु, पाला सिमखुक्दु, सिमखुक भनेको चाहिँ निदाएको छ भन्छ नि, सुतेकोले के भन्छ? सुतेको छ भनेर के भन्छ? नि खुक्दु भन्छ है। सुतिरहेको छ, सुतेको छ भन्दाखेरि सुतिरहेको छ भन्दाखेरि सिमखुक्दु भन्छ है। पाला सिमखुक्दु। सरल शब्दमा के भन्छ? पाला न्यालदुक भन्छ। न्याल भन्ने शब्द चाहिँ सुत्नुले न्याल भन्छ है। न्यालदुक भनेको सुतेको छ, सुतिरहेको छ भनेर बुझ्नुपर्छ। हो त्यसको भोट भाषामा त्यसको के चाहिँ समान अनुसार चाहिँ हामीले सिमखुक्दु भन्छ है। त्यो समान गर्ने शब्दहरूले भोट भाषामा के भन्छ? शेषा भन्छ। शेषा। सरल शब्दले सामान्य शब्दले के भन्छ? फाल्के भन्छ है। फाल्के। इङ्ग्लिसमा जस्तै फर्मल एन्ड इन्फर्मल भन्ने शब्द एउटा हुन्छ नि, हो त्यो जस्तो हो कि नेपाली भाषामा पनि छ के भन्छ त्यसमा चाहिँ। त्यसपछि भायुल्ला नाम्सी घाँटा दुख है। भायुल्ला नाम्सी घाँटा दुख। भायुल भन्नु काठमाडौँ नेपालमा भनेको, भायुल्ला भनेको नेपालमा, नाम्सी भनेको मौसम, घाँटा दुख कस्तो, कस्तो रहेछ, कस्तो छ भनेको है, कस्तो रहेछ भनेको। अब यो चाहिँ मैले भने दुख चाहिँ धेरै जस्तो आफूभन्दा अरू व्यक्तिको बारेमा, अरू व्यक्तिको बारेमा अथवा वस्तुहरूको बारेमा सोध्छ भने नि। अब अहिले जस्तै भायुल भन्ने नाम्सी भन्ने एउटा के भएको, एउटा थिङ्स भन्ने के भन्दा यो मौसम हो नि, यो व्यक्ति होइन नि। यो चाहिँ के हो, यसको बारेमा सोध्यो। यो चाहिँ जस्तै आफू चाहिँ नेपालको बाहिरमा भएको र त्यो नेपालमा भएको साथीलाई चाहिँ हो नेपालको मौसम कस्तो छ भनेर सोधेको है। हो त्यस्तो सोध्ने बेला चाहिँ दुख चाहिँ प्रयोग गर्नुपर्छ, काँटा दुख है। त्यसको उत्तर चाहिँ नाम्सी ढाङ्मो दुख। यसमा चाहिँ मैले फरक फरकको उत्तर दिएको छु। नाम्सी ढाङ्मो दुख यसको उत्तर भायुललाई नाम्सी ढाङ्मो यो फुल लेख्दा पनि हुन्छ। छोटकारीमा नाम्सी ढाङ्मो दुख भनेको मौसम चिसो जाडो छ भनेको, ढाङ्मो भनेको जाडो चिसो है। छावो दुख भनेको न्यानो तातो छ भनेको है। छावो दुख होइन, फुलमा नाम्सी छावो दुख है, भायुललाई नाम्सी छावो दुख भन्नुहुन्छ। त्यसपछि नर्मल छ, ठिकै छ भनेको ठिक ठिकै छ भने ताक ताक दुख, भायुललाई नाम्सी ताक ताक दुख।
བལ་ཡུལ་ལ་གནམ་གཤིས་ཏག་ཏག་འདུག། བལ་ཡུལ་मा जर्दा हुन्छ, ཏག་ཏག་འདུག भन्दा सिधा भन्दा हुन्छ। त्यसपछि फेरि यसको त चाहिँ अब यसको मैले भने नि མི་འདུག भन्ने शब्द चाहिँ, यहाँ མི་འདུག भन्ने शब्द चाहिँ འདུག भन्ने शब्द चाहिँ अपोजिट विलोम शब्द हो भने नि। त्यस कारणले अब मौसम कस्तो छ भने मौसम चाहिँ राम्रो छ भन्दाखेरि འདུག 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 गयो, राम्रो छैन भन्दाखेरि त्यसको अपोजिट नेगेटिभ शब्द आउँदाखेरि གནམ་གཤིས་ཡག་པོ་མི་འདུག है। मैले जहाँ འདུག प्रयोग हुन्छ त्यसको अपोजिटमा चाहिँ མི་འདུག चाहिँ प्रयोग भइहाल्छ कि। གནམ་གཤིས་ཡག་པོ་མི་འདུག है, मौसम राम्रो छैन, ཡག་པོ་མི་འདུག यस्तो प्रयोग गरिन्छ। त्यसपछि བཀྲ་ཤིས་བོད་སྐད་ཡག་པོ་རྒྱག་གི་འདུག་པས है। བཀྲ་ཤིས भन्ने एउटा नाम हो। བཀྲ་ཤིས भन्नु त अब सामान्य नाम भयो नि। བོད་སྐད་ཡག་པོ, བོད་སྐད भोट भाषा राम्रो, རྒྱག་གི་འདུག खास गरी भाषा बोल्नु के भन्छ, ཤེས भन्छ के, ཤེས है। བོད་སྐད་ཤེས, ཡག་པོ་ཤེས་ཀྱི་འདུག भन्नुपर्छ। तर अहिले चाहिँ अब हामीले भाषा बोल्दाखेरि चाहिँ अहिले धेरै जस्तोले རྒྱག पनि प्रयोग गरिन्छ। अब तपाईँले भाषा सिक्नु भएको कारणले རྒྱག प्रयोग गर्दा हुन्छ, तर व्याकरण अनुसार किताबमा लेखेको अनुसार चाहिँ हामीले ཤེས ཤེས भन्ने प्रयोग गर्नुपर्छ। तर मैले चाहिँ अब अहिले जुन टिबेटनहरूले प्रयोग गर्न सोध्दैछ त्यो चाहिँ मैले लेखेको हो। བོད་སྐད་ཡག་པོ་རྒྱག་གི་འདུག भन्नुपर्छ है। རྒྱག་གི་འདུག་པས भन्ने प्रश्न आएको के यसमा यहाँ यसमा चाहिँ པས जोडिएको छ, किनभने यो भित्र प्रश्न जनाउने शब्द छैन, त्यस कारणले བཀྲ་ཤིས་བོད་སྐད་ཡག་པོ་རྒྱག་གི་འདུག་པས भन्नु, བཀྲ་ཤིས ले भोट भाषा राम्रो बोल्दो रहेछ भनेर सोधेको है। त्यसको उत्तर ཡག་པོ་རྒྱག་གི་འདུག, भोट भाषा राम्रो बोल्दो रहेछ है। नत्र ཡག་པོ་རྒྱག་གི་མི་འདུག विलोम शब्द, བཀྲ་ཤིས भोट भाषा राम्रो बोल्दैन रहेछ। यो चाहिँ मैले छोटकारीमा ཡག་པོ་རྒྱག་གི་ཡག་པོ་རྒྱག་གི་མི་འདུག, तर लामोमा चाहिँ བཀྲ་ཤིས་བོད་སྐད་ཡག་པོ་རྒྱག་གི་འདུག, བཀྲ་ཤིས་བོད་སྐད་ཡག་པོ་རྒྱག་གི་प्रयोग गर्दा हुन्छ। त्यसपछि ཁོང་ལ་ཕྲུ་གུ་ག་ཚོད་སྐྱེས་འདུག, ཁོང་ལ་ཕྲུ་གུ་ག་ཚོད་སྐྱེས་འདུག है। ཁོང་ལ་ཕྲུ་གུ་ག་ཚོད་སྐྱེས་འདུག भन्दाखेरि उहाँलाई बच्चा, ཕྲུ་གུ भने बच्चा, ག་ཚོད भनेको कति, སྐྱེས་འདུག भनेको जन्मिएको छ भनेको है। उहाँलाई कतिजना बच्चा जन्मिएको छ भन्ने प्रश्न आएको। སྐྱེས भनेको जन्मिएको के भन्छ है। त्यसपछि ཁོང་ལ་ཕྲུ་གུ་ལྔ་སྐྱེས་འདུག, उहाँलाई ཕྲུ་གུ་ལྔ पाँचवटा जन्मिएको छ, जन्मेको रहेछ। ཁོང་ལ་ཕྲུ་གུ་ལྔ་སྐྱེས་འདུག। त्यसपछि ཉི་མ་སྤྱོད་པ་ཡག་པོ་འདུག་པས। ཉི་མ भनेको एउटा मान्छेको नाम है। ཉི་མ ཉི་མ भने केटीको नाम पनि हुन्छ, केटाको नाम पनि हुन्छ। ཉི་མ་སྤྱོད་པ་ཡག་པོ་འདུག་པས है। སྤྱོད་པ भनेको बानी है। ཡག་པོ་འདུག་པས राम्रो छ, राम्रो रहेछ, राम्रो छ भनेको के, निमाको बानी राम्रो रहेछ भनेर सोधेको कि। त्यसमा སྤྱོད་པ་ཡག་པོ་འདུག, སྤྱོད་པ་ཡག་པོ་འདུག बानी राम्रो छ। फेरि ཉི་མ་སྤྱོད་པ་ཡག་པོ་འདུག भनेर राम्रो भन्दा पनि हुन्छ है। ཉི་མ་སྤྱོད་པ་ཡག་པོ་འདུག भन्दा पनि हुन्छ। ཉི་མ बानी राम्रो छैन भने ཉི་མ་སྤྱོད་པ་ཡག་པོ་མི་འདུག अथवा ཡག་པོ་མི་འདུག। कारण चाहिँ के बताउँदो रहेछ भने སྤྲོ་ཐུང་ཐུང་འདུག, སྤྲོ་ཐུང་ཐུང་འདུག, སྤྲོ་ཐུང་ཐུང भनेको के भन्छ, सर्ट टेम्पर भन्छ नि, छिटो छिटो रिस उठ्नेलाई के भन्छ, སྤྲོ་ཐུང་ཐུང भन्छ है। སྤྲོ་ཐུང་ཐུང, སྤྲོ भनेको रिस, སྤྲོ་ཐུང་ཐུང भनेको रिस छिटो उठ्नेले སྤྲོ་ཐུང་ཐུང है। ऊ बानी राम्रो छैन रहेछ, किन भन्दाखेरि रिस छिटो उठ्छ, སྤྲོ་ཐུང་ཐུང་འདུག। त्यसपछि ཁྱོད་ཀྱི तिम्रो, ལྟོ་ཕད, ལྟོ་ཕད भनेको झोला है। ལྟོ་ཕད་ནང, अब झोलालाई ལྟོ་ཕད पनि भन्छ, ལྟོ་ཕད पनि भनिन्छ, खुकमा पनि भन्छ, नामहरू थुप्रै छ। ལྟོ་ཕད་ནང, तपाईँ तिम्रो झोलाभित्र भनेको है। ངའི་ཕྲེང་བ་འདུག་པས। ཁྱོད་ཀྱི་ལྟོ་ཕད་ནང་ངའི་ཕྲེང་བ་འདུག་པས है। ཕྲེང་བ भनेको के हो, माला, माला है। तिम्रो झोलाभित्र मेरो माला रहेछ भनेर सोधेको है। उत्तर འདུག। ངའི་ལྟོ་ཕད་ནང་ཁྱོད་ཀྱི་ཕྲེང་བ་འདུག अथवा हैन མི་འདུག हो, सिधा भन्दा हुन्छ। त्यसपछि ཅོ་ཅོ་གཉིད་ཁུག་འདུག་པས है, दाइ हो नि, གཉིད་ཁུག་འདུག་པས भनेको दाइ सुतिरहेको छ म सोधेको है। གཉིད་ཁུག་འདུག་པས। उत्तर ཅོ་ཅོ་གཉིད་ཁུག་འདུག है। मैले छोटकरीमा གཉིད་ཁུག་འདུག भनेको है, सुतेको छ, सुतिरहेको छ। त्यसपछि उत्तर གཉིད་ཁུག་མི་འདུག। यसको विलोम शब्द है, अपोजिट शब्द हैन, གཉིད་ཁུག་མི་འདུག। གཉིད་ཁུག་མི་འདུག भनेको सुतेको छैन। किन भन्दाखेरि ཁ་པར་རྩེ་དེ་འདུག, ཁ་པར་རྩེ་དེ་འདུག है। ཁ་པར भनेको फोन है, मोबाइल। རྩེ་དེ་འདུག, རྩེ भनेको खेल्न, རྩེ་དེ་འདུག भनेको खेलिरहेको छ भनेको। यो म अस्ति मैले भने, अस्ति मैले एउटा भिडियोभित्र भनेको थिएँ, यो དེ भन्ने शब्दको खास गरी बस्नुलाई དེ भनिन्छ, तर कहिले कहिले चाहिँ अहिले भाषा बोल्दाखेरि चाहिँ ཁ་པར་རྩེ་དེ་འདུག खेलिरहेको छ भनेर, खेलिरहेको भन्यो, काम गरिरहेको भन्दाखेरि यो प्रयोग गरिन्छ। ཁ་པར་རྩེ་བཞིན་པ་འདུག भन्ने भन्छ, བཞིན भन्ने अस्ति शब्द एउटा भयो नि, རྩེ་བཞིན་འདུག, ཁ་པར་རྩེ་བཞིན་འདུག भन्नुपर्छ खास गरी व्याकरण अनुसार, तर भाषा बोल्दाखेरि ཁ་པར་རྩེ་དེ་འདུག भन्छ है, फोन खेलिरहेको छ भन्नु यसको अर्थ चाहिँ। त्यसपछि ཕྱི་རྒྱལ་ལ་སྐྱིད་པོ་འདུག་པས। ཕྱི་རྒྱལ भनेको विदेश है, बुझ्दा हुन्छ। ཕྱི་རྒྱལ་ལ་སྐྱིད་པོ་འདུག་པས, विदेशमा रमाइलो छ, खुसी छ बुझ्छ है। སྐྱིད་པོ་འདུག खुसी छ, रमाइलो छ। སྐྱིད་པོ་མི་འདུག खुसी छैन, रमाइलो छैन। यसको किन भन्दाखेरि यसको यो चाहिँ माथि चढ्दा राम्रो होला। སྐྱིད་པོ་མི་འདུག। ལས་ཀ་སྡུག་པོ་ཞེ་དྲག་བྱེད་དགོས་འདུག। ལས་ཀ भनेको काम, སྡུག་པོ भनेको धेरै दुःख है, སྡུག་པོ भनेको दुःख, ཞེ་དྲག भनेको धेरै है, धेरै दुःख है, धेरै दुःख བྱེད་དགོས་འདུག गर्नु पर्दाखेरि गर्नु पर्दो रहेछ भनेको है। ལས་ཀ་སྡུག་པོ་ཞེ་དྲག་བྱེད་དགོས་འདུག। ལས་ཀ་སྡུག་པོ་ཞེ་དྲག་བྱེད་དགོས་འདུག। काम धेरै दुःख गर्नु पर्दो रहेछ भन्नु। रमाइलो छैन, विदेशमा रमाइलो छैन, སྐྱིད་པོ་མི་འདུག। किन भन्दाखेरि काम धेरै दुःख गर्नु पर्दो रहेछ भन्नु है। त्यसपछि དེང་སང་གྲོགས་པོ་ལྷག་པ་ལས་ལྷག་པ, དེང་སང आजकल है, आजकल भन्छ नि, དེང་སང གྲོགས་པོ་ལྷག་པ, གྲོགས་པོ་ལྷག་པ भन्नु साथी ལྷག་པ भन्ने चाहिँ भनेको है। གྲོགས་པོ་ལྷག་པ ལས་ཀ काम ལས་ཀ་ག་རེ་བྱེད་ཀྱི་འདུག। དེང་སང་གྲོགས་པོ་ལྷག་པ་ལས་ཀ་ག་རེ་བྱེད་ཀྱི་འདུག। आजकल साथी ल्हाक्पा चाहिँ के काम गरिरहेको छ भनेर सोधेको है। के काम गरिरहेको छ भने एक साथीले एक अर्को साथीलाई सोधेको। त्यसको उत्तर चाहिँ དེང་སང་གྲོགས་པོ་ལྷག་པ་རླངས་འཁོར་གཏོང་གི་འདུག है। དེང་སང་གྲོགས་པོ་ལྷག་པ चाहिँ आजकल གྲོགས་པོ་ལྷག་པ के गरिन्छ भन्दाखेरि རླངས་འཁོར भनेको गाडी है, गाडी। गाडीहरूको बारेमा चाहिँ मैले अस्ति भिडियो बनाइसकेको थियो। རླངས་འཁོར་གཏོང་གི་འདུག, གཏོང་གི་འདུག, རླངས་འཁོར་གཏོང་གི་འདུག भनेको गाडी चलाउँदो रहेछ भनेको है। གཏོང་भनेको चलाउँदो रहेछ, གཏོང་भन्छ। དེང་སང་གྲོགས་པོ་ལྷག་པ་རླངས་འཁོར་གཏོང་གི་འདུག। आजकल ल्हाक्पा चाहिँ गाडी चलिरहेको छ भनेर बुझ्नुपर्छ। यो पनि अरू व्यक्तिको बारेमा सोधेको। त्यसपछि སྒྲོལ་མ་ཁ་ལག་ཡག་པོ་ཟ་གི་འདུག་པས। སྒྲོལ་མ་ཁ་ལག་ཡག་པོ་ཟ་གི་འདུག་པས है। སྒྲོལ་མ भन्ने एउटा बच्चा है, ल बच्चाको नाम बुझ्नु होला। अब बच्चाको नाममा राख्यौँ हामी है। अब बच्चाहरू चाहिँ खाना राम्रो खाँदैनन्, त्यस कारणले अब बच्चा भन्ने सानो अब काखमा भएको बच्चा होइन, जस्तो अलि बोल्नु कुद्नु भइसकेको बच्चाहरूलाई चाहिँ अब मिठाईहरू खाने मात्रै खोज्छन्। त्यस कारणले प्रश्न चाहिँ यो सोधेको मैले चाहिँ यो སྒྲོལ་མ भनेको एउटा बच्चा छोरीको नाम। སྒྲོལ་མ་ཁ་ལག་ཡག་པོ་ཟ་གི་འདུག་པས है, खाना ཡག་པོ་ཟ་གི་འདུག་པས, खाना राम्रो खाँदो रहेछ भनेको है। སྒྲོལ་མ་ཁ་ལག་ཡག་པོ་ཟ་གི་འདུག་པས। यसको उत्तर ཟ་གི་འདུག अथवा སྔོན་ལས་མང་བ་ཟ་གི་འདུག है, पहिलाभन्दा धेरै खाँदो रहेछ भन्दा སྔོན་ལས भनेको पहिलाभन्दा भनेको है। མང་བ་ཟ་གི་འདུག धेरै, མང་བ भनेको धेरै, མང་བ་ཟ་གི་འདུག धेरै खाँदो रहेछ, སྔོན་ལས་མང་བ་ཟ་གི་འདུག। अर्को चाहिँ ན་ཚ་ཡག་པོ་དྲག་འདུག་པས। ན་ཚ भनेको रोग है, रोग भन्नु बुझ्दा हुन्छ। ན་ཚ་ཡག་པོ་དྲག་འདུག་པས। ན་ཚ་ཡག་པོ་དྲག་འདུག་པས। དྲག भनेको अब रोग चाहिँ राम्रो हुनुलाई, सन्चो हुनुलाई के भन्छ? དྲག भन्छ है, དྲག। रोग सन्चो भएछ अथवा राम्रो के भन्छ, सन्चो भएछ त्यो सोधेको प्रश्न चाहिँ དྲག भनेको ठिक हुनु, ठिक भएछ, ठिक हुनुलाई के भन्छ? रोग ठिक भएछ अथवा रोग सन्चो भएछ, के भयो रोग सन्चो भएछ त प्रयोग गर्छ, ठिक त प्रयोग कुन चाहिँ शब्द प्रयोग गर्छ त्यो है।
हो, त्यो बुझ्नुपर्छ है। अब रक चाहिँ अब ठिक भएछ भनेर बुझ्दा हुन्छ। त्यसको उत्तर चाहिँ प्रश्न एउटै यो भयो। फेरि एउटै प्रश्न सोध्ने तरिका मैले नाम राखेर सोधेको है। माया अहिले ल अहिले चाहिँ हामीले नेपालीको नाम एउटा राखेको छ है, माया है। माया, माया याक्पो ठक्तुक पे, माया याक्पो ठक्तुक पे। माया भन्ने चाहिँ सन्चो भएछ भनेर सोधेको है। ओके नाछा भनेर मैले रकमा राखेको। अहिले चाहिँ मान्छेको नाम निकाल्दा माया सन्चो भएछ, याक्पो ठक्तुक पे भनेको राम्रोसित ठिक भएछ, राम्रोसित सन्चो भएछ भनेर सोधेको। त्यसको उत्तर याक्पो ठ्याक्तुक, ठिक भएछ। ठ्याक्तुक भनेको सन्चो भएछ मात्र हो। याक्पो ठ्याक्तुक भनेको राम्रोसित ठिक भएको छ भनेको कि अब त्यो है, त्यो बुझ्नुपर्छ है। याक्पो ठ्याक्तुक राम्रोसित ठिक भएछ भनेर बुझे पनि यसको उत्तर चाहिँ याक्पो ठ्याक्तुक राम्रोसित ठिक भएछ, राम्रोसित सन्चो भएछ, त्यो बुझ्नुपर्छ। अथवा उनले ठ्याक्तु डोदुक, उनले पहिलाभन्दा ठ्याक्तु डोदुक भने, डोदुक भन्ने शब्द, डो भन्ने शब्द, यो उनले र डो भन्ने शब्द चाहिँ अहिले के आयो, थप आयो नि। उनले भनेको पहिलाभन्दा ठ्याक्तु डोदुक, तु भन्ने शब्द र डो, यो तु त यो हो। जस्तै हामीले के भन्दो रहेछ इङ्ग्लिसमा प्रिपोजिसन भन्छ, नेपालीमा चाहिँ विभक्ति भन्छ, के भन्छ त्यसले, त्यो बुझ्दा हुन्छ है। मनले ठ्याक्तो डोदुक शब्द दुईवटा जोड्ने गर्छन् प्रिपोजिसनले, हो त्यो बुझ्नुपर्छ। मनले ठ्याक्तो डोदुक पहिलाभन्दा ठिक भएछ, हो त्यो बुझ्नुपर्छ है। मनले ठ्याक्तो डोदुक भनेको चाहिँ ठिक भएको छ भन्दाखेरि ठ्याक्तो डोदुक भन्छ कि डोदुक, हो त्यो बुझ्नुपर्छ। त्यसपछि ल्हाकाङ नाङला मिदुकपे, ल्हाकाङ भनेको चाहिँ हामीले अब अहिले यो बुझ्दा हुन्छ, गुम्बाहरू हुन्छ, गुम्बाहरू, त्यो गुम्बाहरू पूजा गर्ने ठाउँ हो, त्यसलाई के भन्छ, ल्हाकाङ भन्छ है। अस्ति एकचोटि यो आयो नि, म यो बिचमा अहिले यो भन्छ है स्टोरी जस्तो कथा छोटकरी। अस्ति एकचोटि के हो एउटा यो आयो नि कन्ट्रोभर्सी आयो नि, मन्दिर र गुम्बामा फरक छ भनेर, फरक हुन्छ भनेर चाहिँ हुन्छ कि हुँदैन भनेर त्यसको बारेमा धेरै कन्ट्रोभर्सी भयो नि। अहिले ल्हाकाङ चाहिँ खास गरी ल्हाकाङ ल्हा भनेको बुद्ध भगवान् हो कि, भगवान्, खाङ भनेको भगवान्, भगवान्को मूर्तिहरू है राख्ने ठाउँ, घर, त्यसलाई के भन्छ, ल्हाकाङ भन्छ है। त्यो बुझ्नुपर्छ। तर अहिले हामी ल्हाकाङ भन्ने चाहिँ हामीले गुम्बामा अब लामाहरू पूजा गर्ने ठाउँलाई चाहिँ ल्हाकाङ ल्हाकाङ भन्छ। त्यो पूजा गर्ने ठाउँमै मूर्तिहरू राखिन्छ र त्यहीँ पूजा हुन्छ है, त्यो बुझ्नुपर्छ। त्यो हो। ल्हाकाङ नङला मिदुकपे भन्दाखेरि गुम्बामा त्यो मान्छे छ भन्दा, अब गुम्बा नै नभने गुम्बा त गोम्बा भन्छ, त्यो ल्हाकाङ चाहिँ त्यो भन्ने लामाहरू पूजा गर्ने मूर्ति राखेको त्यो बुझ्नु है। ल्हाकाङ नङला मिदुकपे, ल्हाकाङभित्र मान्छे रहेछ भनेको है। त्यसपछि मिदुक, यसको उत्तर चाहिँ मैले सिधा के अरे मान्छे छैन भन्दाखेरि चाहिँ मिदुक अथवा ल्हाकाङ नला मिदुक भन्दा भन्नुहुन्छ। यसको उत्तर चाहिँ मैले छैन भन्दा मिदुक है, मान्छे छैन हो कि। यो मि चाहिँ मान्छेले बुझ्नुपर्छ, यो मिदुक भन्नु चाहिँ छैन, रही छैन। त्यसपछि धेरिङ छोक्दुला, आज छोक्दु भनेको बैठक भन्छ नि, मिटिङ, नेपाली भाषामा बैठक भन्छ नि। धेरिङ छोक्दुला आज बैठकमा मि काचो लेप्दु, मि काचो लेप्दु, मि भन्नु मान्छे, खाँचो भनेको कति, कतिजना आउनुभएछ है। धेरिङ छोक्दुला मि काचो लेप्दु। त्यसको उत्तर मिक्या लाख लेप्दु, लेप भनेको आउनुभएकोले के भन्छ, लेप भन्छ है। मिक्या लाख लेप्दु, मिक्या भनेको मि मान्छे, क्या भनेको 100, लाख भनेको बढी है। एक मान्छे 100 भन्दा बढी के भन्छ, लाख भन्छ।
है। ལྷག་སླེབས་འདུག। མི་100ལྷག। यो कसरी प्रयोग उच्चारण गर्नुपर्छ भने མི भन्नु छुट्टै, མི एक्लै, 100ལྷག भन्नु सँगै पढ्ने है। མི་100ལྷག་སླེབས་འདུག। त्यसपछि མི་མང་པོ་སླེབས་མི་འདུག। यसको हेर्नु है त, यसको विलोम शब्द अपोजिट बन्यो भने दुःखको अपोजिट མི་འདུག बन्यो भने མི་མང་པོ་སླེབས་མི་འདུག। མི་མང་པོ་སླེབས་མི་འདུག। हो, མི भन्नु मान्छे, མང་པོ  धेरै, སླེབས་མི་འདུག भनेको आएको छैन भनेको है। मान्छे धेरै आएको छैन अथवा ཚོགས་འདུ་ལ་མི་མང་པོ་སླེབས་མི་འདུག भनेको चाहिँ बैठकमा मान्छे धेरै आएको छैन। मैले यो सबै छोटकरी उत्तर दिएको, त्यसमा चाहिँ ཚོགས་འདུ भन्नु यो དེ་རིང་ཚོགས་འདུ་ལ་མི་མང་པོ་སླེབས་མི་འདུག अथवा དེ་རིང་ཚོགས་འདུ་ལ་མི་100ལྷག་སླེབས་འདུག। यो लङ टर्ममा पनि लङ कटमा पनि भन्नु मिल्छ। आजको लागि यति है। तपाईँहरू कस्तो लाग्यो? अझ अनुवाद नेपाली लिपि नभएको भने तपाईँहरूलाई कस्तो लाग्छ कमेन्टमा लेखिदिनु होला। लाइक गर्नु, सेयर गर्नु, कमेन्ट गर्नु। नयाँ हो भने, मेरो भिडियो हेर्ने नयाँहरू हो भने सब्सक्राइब गरिदिनु। अहिले म राम्रो राम्रो खालको हाल्दै गर्छु। ཐུགས་རྗེ་ཆེ། ཉིད་ཀྱིས་གཟིགས་གནང་གོ। मेरो भिडियो चाहिँ फुल राम्रोसित हेरिदिनु है। एन्ड प्रश्न छ भने कमेन्टमा लेखिदिनु होला। के मैले के अरे उल्टो गल्ती भएछ भने, उल्टो भन उल्टो सिकाएको छ भने त्यसमा चाहिँ कमेन्ट गरिदिनु होला। फेरि म सुधारेर सिकाउने छु। धन्यवाद।